5 उपायहरू भन्न गइरहेको छु जसले गर्दा तपाईँले आफ्नो प्यानिक अट्याकलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। सबभन्दा प्रथम यदि तपाईँसँग प्यानिक अट्याक आएको बेलामा खाने औषधि छ भने त्यो सेवन गर्नुहोला, त्यसले केही छिनमै प्यानिक अट्याक बन्द गरिदिन्छ। दोस्रो, तपाईँसँग यदि घरमा आइस छ भने त्यो आइस चाहिँ टाउकोमा, घाँटीमा, हातमा, बडीको विभिन्न पार्टमा अप्लाई गर्न सकिन्छ। त्यस्तै तेस्रो, तपाईँले डिप ब्रिदिङ एक्सर्साइज गर्नुपर्ने हुन्छ, जसमा चाहिँ नाकबाट लामो सास लिने, त्यति बेला पेट चाहिँ बाहिर फुलेको हुनुपर्छ र केही समय होल्ड गर्ने र लिनभन्दा अझै बढी टाइम लगाएर बिस्तारै मुखबाट सास बाहिर फाल्ने र त्यति बेला चाहिँ तपाईँको पेटभित्र गएको हुनुपर्छ। तपाईँले यो एकदम करेक्ट तरिकाले गर्नुभयो भने यसले तपाईँको माइन्ड र बडी दुइटै रिल्याक्स गर्छ। त्यस्तै तपाईँले अर्को ग्राउन्डिङ टेक्निक्सहरू भन्छ, जस्तै तपाईँले केही कुराहरू वरिपरि केही कुराहरू निहाल्न सक्नुहुन्छ, केही हेर्न सक्नुहुन्छ, वातावरणको आवाजहरू तपाईँले सुन्न सक्नुहुन्छ, अथवा केही कुरा तपाईँले स्मेल गर्न सक्नुहुन्छ, केही कुरा टच गर्न सक्नुहुन्छ। यदि यस्तो गर्नुभयो भने तपाईँको त्यो माइन्ड चाहिँ प्यानिक अथवा एन्जाइटीबाट अलिकति डिस्ट्र्याक्ट भएर अरू कुराहरूमा फोकस हुन्छ र त्यसले गर्दा प्यानिक अट्याकको इफेक्ट चाहिँ तपाईँलाई कम महसुस हुन्छ। र फाइनल्ली तपाईँले के गर्न सक्नुहुन्छ भने एकदम पहिला पनि एक्सपिरियन्स गर्नुभएको छ भने it's just a panic attack, मलाई पहिला पनि भएको हो र केही छिनमा आफै पनि कम भएर जान्छ यो, it's not heart attack होइन भनेर यस्तो टाइपको पोजिटिभ कुराहरू चाहिँ आफ्नो मनमा ल्याउनु भयो र तपाईँ अलिकति गुम्सिरहेको जस्तो फिल गर्नु भएको छ भने अलिकति ओपन स्पेसमा जानुभयो भने तपाईँले केही हदसम्म प्यानिक अट्याकको इफेक्टलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ।